तामाको त्यो तामाको भाँडा।
तामाको भाँडा पनि छ है। तामाको भाँडा। अब त्यसो भए हामी त्यहाँ के गर्छौँ? त्यही
अनि
पितृ गोसाइँ अब अप्ठ्यारो छ। खोइ उभिएर हेर्नुपर्ने भयो भने त। अब कहाँ कहाँ, ए, आउनुहोस् न।
पाँच पिस। दुना, दुना यहाँ थियो नि।
त्यो चाहिँ जतिको भए पनि हुन्छ है, एकको, दुईको, पाँचवटा झ्याक्की भए हुन्छ। तपाईँहरूलाई खास चाहिँ सात ठाउँ, सात पिस, अब सात थान भाँडा लिन्थ्यौँ हामी। तर किनभने अब यो घटाएर ल्याइसक्यो, हाम्रो पुर्खाले गरिसकेपछि अब महँगो पर्न जान्छ त्यो भनेर चाहिँ हामीले पाँच थान चाहिँ पैसाले त्यसको
दुना हालेको थियो।
हजुर।
रेस्ट गर्नेहरूलाई पनि चिया पानी खुवाउनु पर्ने।
को अन्त यी क्यामेराम्यान बनाइहाल्यो। तल खाएपछि हुन्छ।
लजाएर
ए, नखा, लजाइ बसोस्। सक्दिनँ म।
मलाई नै अब ससुराले पठाइदिइहाल्यो
नकाला बाइक
भने चाहिँ अब हामीले चाहिँ किन खाने त, होइन?
आथे क्या म।
यसो मात्र।
कान्छा बोबो चाहिँ छुन।
दुईटा।
अरे खा त, कहाँ छ? कहाँ छ पर्ने थियो। कान्छा बोबो। छुमरिङमा त दाते रहेछ यही बाबु। सेल्फी खिच्दै म मिस्त्री वा भाइ। कसरी चाहिँ देखाउनु अब? खाते आन। आन। आन वाच्छा खाते को मेमचा खाते न।
दाते, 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 दाते।
दना पो भएन हौ। दना त पाँचवटा भनेको थिएँ त।
पाँचवटा दुना है।
एउटा यति मात्र हो।
दुना छ र, होइन?
होइन, पाँचवटा दना भनेको थिएँ।
पाँचवटा दुनामा एकवटा राख्नु कि तपाईँ?
एउटा, एउटा। पाँचवटामा एउटा, एउटा।
एकैवटा राख्नु पर्यो।
ए, छ भने ल्याउनुहोस् न। अब चाहिँ अनि के भन्छ, अब चाहिँ अब एउटा चाहिँ हामी, सुन्नुहोस् है, तपाईँहरू कसले है, हामी कमाइतीले आधी रित खाइसक्यौँ, हाम्रो छोरी चेली आधी तपाईँहरूलाई दिइसक्यौँ। अब चाहिँ यहाँ तपाईँहरूको कुल पितृमा पठाउन, हाम्रो छोरी चेली पठाउनलाई चाहिँ तपाईँहरूको के आधार छ? तपाईँहरूको आधार पेस गर्नुहोस् है अब।
अब प्रधानहरूपट्टि जान्छ त, हामीलाई त थाहा छैन।
तपाईँहरूले जोशी भन्नुभयो, होइन? जोशी भएन कि के भन्नुभयो? अब ल ठिक छ, त्यो अहिले हामी त्यो फलाक्दा त्यो शब्द भन्छ। अब चाहिँ तपाईँको छोरी चेली चाहिँ पक्का हाम्रो है भनेर चाहिँ तपाईँहरूले चाहिँ के हाम्रो छोरी चेलीलाई दिएर चाहिँ आफ्नो बनाउनुहुन्छ, त्यो चिजहरू ल्याउनु भएको छ होला, त्यो देखाउनुहोस्।
कविताले माइती किनेको छैन उता? कविता माइती किनेको छ उता? माइती किनेको छ? अन्त त्यो माइती बेगर चाहिँ कसरी हामीले बेबी कसरी हामी यहाँ निकाल्ने?
बाउमाइतीलाई साक्षी राखेर देखाउनुहोस्।
बाबुआमा साथी छ, खोइ बाउ,
तिमीहरूको माइती किनेको कसरी हामीले निकाल्ने यहाँबाट? अन्त माइतीको
बुझ्यो मामाची होला अहिले।
खोइ आमा,
माइती किनाउँदैनौँ हामीले जातपाततिर अब माइती किनाउँदैनौँ। यहाँ सुन्नुहोस्, तपाईँले मैले भनेको कुरा अलिकति यो के छ भने अलिकति घुमाउरो पारेर भएकोले गर्दा बुझ्नु भएन छ। अब हाम्रो छोरी चेली तपाईँलाई हामीले दिँदैछौँ, अब जिम्मा दिँदैछौँ भनिसकेपछि त हाम्रो छोरी चेली चाहिँ अब यो मेरो श्रीमती हो भनेर चाहिँ अधिकार चाहिँ दिने चिज चाहिँ के ल्याउनु भएको छ त्यो देखाउनुहोस् भनेको हो।
जिम्मा दिँदैछौँ।
अब के छ अब बुहारी आफ्नो बनाउँदैछ, तिमीले स्वास्नी आफ्नो
मेरो स्वास्नी मेरो श्रीमती हो अबको दिनदेखि भनेर चाहिँ तपाईँहरूले चाहिँ यो हामी दिँदैछौँ तपाईँको छोरी चेलीलाई भनेर चाहिँ त्यो चिज चाहिँ देखाउनुहोस् न भन्न खोजेको।
ठिकै ठिकै
त्यसै कुरा त्यसै कुरा।
ठिकै हो।
बुझ्नुभयो कि भएन त मेरो कुरा? बुझ्नुभयो नि होइन तपाईँले?
अलिकति बुझ्यो,
हामी भित्रले त बुझ्यौँ होला।
ठिकै हो।
माइला खोलै म त यही।
अब हाम्रो तपाईँको हाम्रो छोरी चेली अब तपाईँले लगिसकेपछि मेरो हो भनेर चाहिँ अब अधिकार के छ?
फेरि मामाले होइन नि मार्छ है।
यो चिज दिएर यो आजको दिनदेखि यो चिन्ह दिएर मैले अब होइन मेरो श्रीमती मैले यो रूपमा अब मैले स्वीकारेको।
त्योभन्दा राम्रो त छैन होला।
लडिहाल्ला फेरि।
एकछिन म मेरो फोन लिन गएकोसम्म ल।
ल ल ल, म पोखरा।
अब यसरी हो, तपाईँहरूले क्लियरली बुझ्नु भएन भने हामीले माग्दैछौँ सिन्दुर सुपारी होइन, सिधौ मागेको हो, सिधै हो।
सिन्दुर सुपारी
त्यही त हो, यहाँ कुरै नबुझेर पनि अप्ठ्यारो हुन्छ। भाषा नबुझ्दो रहेछ। तपाईँलाई त ढिलो हुन्छ
भनेपछि कुरा गर्ने पारा छ।
त्यही त, अब हल्का फुल्का छिटो मिठो भनेर है।
हजुर, ल त्यसो भए तपाईँहरूले यसमा राखेर अब जस साक्षी होइन सबै बाउमाइतीलाई राखेर अब होइन यो चिज दिएछु भनेर अब देखाइदिनुहोस्।
एकछिनमा भनिहाल्छ अनि एकछिन अल्मलिदिनु नि, अनि पो मजा आउँछ। एकछिन त अल्मलिदिनु नि, के भनिहाल्नु त्यस्तो के भनिराख्नु।
होइन, अब बुझिसकेर खोज्दैछ त, उता आमाले बोक्नु भएको छ अरे भनेर चाहिँ हामीले पैसामा ल्याएको है।
यो त अहिले अलिक फर्स्टमा त यो नपर्ने यो भाँडामा चाहिँ अब सात थान।
अब चाहिँ माइला त्यसको अगाडि के छ, यो पहिला चाहिँ यसलाई खनाइहालेर छ कि के छ भाग दर्ता हाम्रो ए के भन्छ ऊ धारणको सँगै छ कि कस्तो?
सँगै छ।
सँगै छ।
भाग दर्ता अहिले धरती अनि तामाको भाँडा भन्ने छैन।
अब चेक त गर्नै पर्यो। हाम्रो छोरीचेली चुन्ने पो गयो कि?
त्यसो भए चेक गर्नु है, भाग चुने छ बाँकी छ होइन।
हाम्रो छोरीचेली चुन्ने पो गयो कि? हो कि होइन है?
ल त्यसो भए चाहिँ अब चाहिँ यसलाई पुजिहालेपछि त्यहाँदेखि उहाँलाई धारण बढ्न दिउँ होइन, अनि त्यहाँदेखि हामी भाग दर्ता काटिदिउँ।
अब
न तर मलाई पनि यो खासै यो चाहिँ मैले पनि त्यति राम्रो सुनेको छुइनँ, यता बाउबेलाको अलिक आउनु होला।
मलाई आउँदैन यो एकदम, यसको त मलाई
पहिला अहिले के कसो छ?
मैले पनि यो त्यति
पुस्रो भन्छ पहिला तामाले त्यो पुस्रो भन्थ्यो।
के भन्नुभयो?
कुट्थ्यो, पुस्रो भन्छ कुट्थ्यो।
हजुर।
तप्लो अलग्गै पुस्रो राम्रो त अब यो त पहिला कुट्थ्यो।
त्यो तामाको तप्लिङ पनि आएन।
तर उनको चाहिँ रुमको बाबु होइन।
ल बाबा अब एक दुई शब्द हजुर।
त्यो मैले जे भन्छ त्यही हामी मान्नुपर्छ। यो लेखेर ल्याएको छ।
कस्तो भन्छ माइलालाई याद छ?
म त यसो खनाइदिन्छु, म त केही भन्नु पनि जान्दिनँ। धेरै म पनि धेरै जातिको कसले हिँड्यो हो र यस्तो चाहिँ गरेको थिइनँ।
चाहिँ निष्पत्ति दियो हलची इत्त चाहिँ इत्त चाहिँ भन्दा अभि फरक दिमान ताची खालको इन थर जातिले छोप्पा चाहिँ लिचिपिक दिहलची सबकाना चाहिँ मुङ्ग दिया चाहिँ
या तर मुङ्ग
भाडा दिहलची।
त्यही त छिटो पिटो हुन्छ हो।
यो
आशा लाग्यो।
अब यसो गर्नु तपाईँले, अब
जुन चाहिँ आशा पनि मलाई
हातै गल्यो।
यसो गरिदिनु नि, त्यहाँ तुरुक्कै यहाँ तुरुक्कै तुरुक्कै यो पाँचवटा खनाउँ न, त्यहाँदेखि सलक्कै पारौँ होइन।
फेरि
क्यामेरा
त्यहाँदेखि चाहिँ
ल भन है।
त्यसपछि अब
त्यसलाई तुरुक्कै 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 गरेर पाँचवटा खनाइ ल्याउनु।
यसो भन न पनि त अन्त तिमी त नेपाल बसेर सिकेर आएको गरेर आएको भन न।
होइन, मलाई त आउँदैन बाबा।
म त खनाइदिन्छु नि। यो के भनेर यो पुस्छ तिमीले भन न अन्त त्यो
यसको भाँडा चाहिँ अब यसरी गरौँ न त, अब खासै आएन आउँदैन पनि होला होइन।
अस्मि तेमेसा अस्मि हाकिम अस्मि खाता म त
अब चाहिँ गोत्र भन्नु ल। अब चाहिँ के पो भन्नु ठ्याक्कै सम्झिनु ल। ल हामी सुरु गर्छौँ, त्यहाँदेखि सोध्नु ल।
भनेपछि यो तिन भाइलाई नै अब अलिकति होला हो।
ल ओसे नेवो छान्दुलु कुरिपा मुलुलु दुङ्किमा कुबिरु पिसालु हर्निमामी सुरबाता कपी लोरबाता कपी यसै ने रोङ कुइसाइ कै कपी खेउमी रिते मत लोजमी रिते मत यसै कलेपिकाको तेमेसा कविता नासिरिङ मी सुरबाता कपिने
खन त खनाउँछु।
काशी गोत्र
बिमेश्वर। यसैको लेपिकाने अब काशी गोत्र बिमेश्वर मी गोत्र पाछापी तेमेछा अब मेपी रङ तङ्कुएका कपी
जय पिक्चर पोक्साम फेरि।
या।
जय पिक्चर पोक्साम जय।
काशी गोत्र बिमेश्वर थे। काशी गोत्र बिमेश्वर मे।
म त अब त्यसै त अब भएन नि हौ।
काशी गोत्र बिमेश्वर।
नेवार लपा खातो नम्बर खातो भन्नु त भएन नि अन्त।
यसैको नानी यसैको लेपिकाको अब होइन छान्दुलु कुरिपा मुलुलु दुङ्कीमा पिसालु हर्निमामी चुला सुक्तुरु काने काशी गोत्र बिमेश्वर मी गोत्र मेपा मुलेपा यसैका खाता के खोसाको। नाकको मुखको पाँचवटा मुखको
ल मेरो भाग त सकेँ अब केटा हो।
अब चाहिँ
भन है, एक दुईवटा कुरा सिकाइरहेको है केटा हो।
अड्केर।
मेरो सबै छोराहरू नै हो सिकाइरहेको है। म त एक दुईवटा सुन्नु पाउँछ कि सिक्नु पाउँछ भएर तपाईँको आसाममा बहुत टाइम बसेको हो।
मुखसा तपाईँ मुखसा तपाईँ लेख्थे।
चामेलाई याद आउँदैन, चामेलाई
होइन मुखको त्यसो कुयो म मा अझै वा पनि दिया पुरा कुइ कुयो मजा म आम्बो माथि सकिन्छ अझ कुइ।
उहिलेको पालामा त यस्तो पनि चेक गर्थ्यो।
एकछिन। एकछिन।
चेक पनि गर्थ्यो। प्रचण्ड चेली
भले उनीहरूको बित्यो पनि होइन।
त्यस्तै हो।
प्रचण्ड चेली चुने पो थियो कि कस्तो थियो, चेक गर्नु पनि आउँथ्यो नि हो नि।
नाकको।
अघि मैले चेक गरेँ हो, ठिकै छ।
ल अब चाहिँ यसलाई सर खनाइदिनु मजा नाकको।
ल तामाङ।
तामाङ कोसा।
तामाङ।
होइन, ठिक छ, ठिक छ।
भाँडा कोसा।
भाँडा।
भाँडा पैसा यसो सबै त के गर्नु?
अब चाहिँ सबै खनाइदिनु।
बुढो मान्छेले खाइसक्दैन यो।
ल बास अरू चाहिँ साइड लगाइदिनु, बोतल त्यतै राख्नु। उनको साथै लेट सक्छ म।
अब यस्तो होइन।
कोसा चाहिँ
यहाँबाट यो त
चुला चुला त उनको का पाखो लुङ लाम्पा।
चुलै कोसा आएको।
चुला त ठ्याक्क ठ्याक्क उनको सत्य लेट।
बाला
पैसा चाहिँ मेरो, भाँडा चाहिँ
त्यसरी।
पैसा नधर, पैसा नधर है।
खनाउनु खनाउनु छैन छैन त भन्नुहोस् न, यहाँ छ यहाँ।
छैन छैन पनि भन्दैन।
जम्मा काट्छ होला।
पैसा चाहिँ बुढीको हो।
अब चाहिँ म मेका छान्छु।
अन्त
ल अब चाहिँ
उनको भाँडा चाहिँ के गर्ने?
यता सुन्नुहोस् है,
भाँडा चाहिँ के गर्ने?
तपाईँहरूको राई कल्लेले
यो पछाडि
फर्काउने हो।
धारण अब माग्नु पर्यो है।
धारण त
तपाईँको अब उतापट्टिबाट एकजना राई एकजना अब प्रधान भनेर भनेको थियौँ। अब चाहिँ तपाईँको राई कल्लेले धारण बागदत्ता माग्नुहोस् है, अनि मात्रै हामी अब सुरु गर्छौँ।
सुनेको छैन नि त यहाँ।
अब चाहिँ तपाईँहरूले हामीले लगभग लगभग तपाईँको 75% चाहिँ हामीले अब हाम्रो पितृबाट तपाईँहरूले दिँदैछौँ, दिइसक्यौँ भने अब चाहिँ बाँकी अब 25% छ।
के अरे?
त्यसको लागि चाहिँ तपाईँले दुई शब्द अब धारण काटिदिनुहोस् अथवा बागदत्ता काटिदिनुहोस् भने तपाईँले दुई शब्द बोल्नुपर्ने हुन्छ।
भन न।
अनि त्यहाँदेखि चाहिँ हामी चुलाभित्रको काम सकेर उतारेर
किनभनेदेखि अब
ल यता सुन्नुहोस् है।
अब प्रधानले लगेको छ, अब राईको छोरी, म पनि राई नै हुँ, किन भन्नुहोस् त?
लैजाऊ न।
अब के गर्नु, नजानु गइहाल्यो। अब तपाईँले दिनुपर्छ अब हामीलाई, हो किन भन्नुहोस् त?
तपाईँ त यता माथि पनि आउँदा हुन्छ, माथि नै आउनुहोस्।
खानेहरूले त
आमा सर्नु नि हो।
यसलाई अलिकति पञ्चायत तपाईँ माथि राई त माथि आउनको लागि चाहिँ अब राई हामीले मागेको हो। तपाईँ उता सर्नुहोस्, यहाँ बस्नुहोस् तपाईँ। अब यहाँ बसेर चाहिँ बोल्नुहोस्, यो त फेरि सुहाएन नि त, फेरि राई चाहिँ माग्यौँ भने फेरि बाहिर राखेर त होइन। ल अब तपाईँले दुई शब्द भन्नुहोस्, त्यहाँदेखि हामी अगाडि बढाउँछौँ।
अब किनभने
सुनौँ है, फेरि यता मजाले ध्यान दिएर के भन्दैछ तपाईँहरूको कल्याणले।
उहाँलाई तपाईँले बागदत्ता अब 70% त दिनुभयो, किनभने लगेकै हो, आज भने दिनु पऱ्यो, भोलि दिनु पनि दिनै पऱ्यो, किन भन्नुहोस् त बागदत्ता हो।
हजुर।
त्यसो भए प्रधान बोल्नुपर्ने हो, तर हाम्रो राई भएर राई भाइले बोल्ने
म त राई हुँ, अब प्रधान हो उहाँहरू, अब प्रधानबाट पनि त दुई चारवटा बात भनिदिनु सक्छ। मैले फेस टु फेस त भन्नु सक्दिनँ, म राईको बच्चा हुँ।
हुन्छ, ठिक छ। ल अब हाम्रो छोरी चेलीलाई सोधौँ।
म यति भन्दै
अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब हामी बागदत्ता दिनु होइन त, होइन जमाई दिनु होइन? ल त्यसो भए चाहिँ अब हामीले बागदत्ता दिइसकेपछि तपाईँले चाहिँ आफ्नो के छ संस्कार, के छ कुलपितृ अथवा के छ, त्यसमा चाहिँ चलक्कै हाम्रो छोरी चेलीलाई चाहिँ तपाईँले अछुट भन्न पाउनुहुन्न है। किनभने तपाईँको उसमा मजाले लाउनुहोस्, हामीले रोकटोक गर्दैनौँ। किन पो गर्नु भएन भनेर ल फेरि सुन्नुहोस् है। र किनभने तपाईँ दुईमा तपाईँले पनि हेलाहेसा गर्न हाम्रो छोरी चेली पाउनुहुन्न, हाम्रो छोरी चेलीले पनि तपाईँलाई हेलाहेसा गर्न पाउँदैन। र अबको दिनमा चाहिँ हामीले फेरि के छ भने हामीले अब यहाँ अगाडिदेखि अब लामै सङ्घर्ष गरिराखेको हो, कतिपय कुराहरू हामीले पनि सुनिरहेको छौँ, तपाईँहरूको आन्तरिक कुरा होइन, तर हामी बाउमाइतीले सुन्दा चाहिँ त चाहिँ नहोस् र नाम कलाकार नहोस्, हामी त्यो सुन्न चाहँदैनौँ। श्रीमानले पनि श्रीमतीलाई रेस्पेक्ट गर्नु पर्यो, श्रीमतीले श्रीमानलाई पनि रेस्पेक्ट गर्नु पर्यो। नामबाट पुकारिराखेको, बोलाइराखेको त हामी बाउमाइतीको छेउमा त्यो सुन्नु नपरोस्। चेलीले पनि मजाले ध्यान दिएर सुन्नु। अझै पनि चेलीको मुख अझै छुच्चो छ, त्यो चाहिँ हामीले सुन्नु भएन। ठिकै हो म्याम, होइन?
ठिकै हो, ठिकै हो।
किनभने अब तिमी छोरी थियौ, छोरीदेखि त बुहारी भयो। सासू ससुरालाई इज्जत गर्नु पर्यो, सम्मान गर्नु पर्यो, तातो चिसो हेर्नु पर्यो, दुख बिराम हेर्नु पर्यो।
बुढीको काम।
जेठाजु होला, उता अब के भन्छ आमाजु होला, नन्द होला, होइन, जेठानी होला, निमी होला, पुसै होला, लगभग त्यसै भन्छ होला जस्तो लाग्छ नेवारले पनि, होइन, निमी पुसै नै भन्छ जस्तो लाग्छ। पाजु होला, चमा होला, होइन, यी चिजहरू पनि दुई चार शब्द त मलाई आउँछ नेपाली के भन्छ उसको पनि अब साइनोहरू।
पाटन भाषा पनि।
ल त्यसो भए फेरि काका कहाँ गइहाल्नु भयो? बाहिर।
कहाँ कहाँ चाहिँ माथि आउनुभयो भएको? लास्टै दिनुभयो अन्त फेरि। होइन, अलिकति यसो काका चाहिँ बोलाइहालौँ है एकैछिन। काका अलिकति उँभो घुमौँ न। अब त ठ्याक्क अब अन्तिममा चाहिँ अन्तिम चरणमा छौँ हामी। त्यहाँदेखि हाम्रो सब्जी सबै के के गरेर मतलब भिदौरीतिर छ। अब हामी त्यहाँदेखि डेरा सेरा अब डेरा अब खाना साना अब कुदी गरेर खाने कि के गर्ने कि
खाना त खाएर बिदा गर्नुपर्छ नि,
खाना त खाएर जानु पऱ्यो होला, तल त पाक्दैन होला फेरि, तल केही छैन होला होइन।
खाएर बिदा गर्नुपर्छ नि। के त अब
सलक्क अब के छ भने खाएर सलक्क फेरि आउनु होला, त्यहाँदेखि यहाँबाट हामी सलक्क बिदा गरिदिन्छौँ है। अब किनभने भोको पेटले हिँड्नु मिल्दैन। अब अघि आउँदा नै अब 10 बजी बोलाएको तपाईँहरू अब 2:30 बजी आइपुग्नु भयो। अब जाँदा त फेरि अब गर्दा त अघि 4-5 घन्टा लाग्यो त अब फेरि जाँदा त 10 घन्टा लाग्ला होइन। भोलि बिहान त भोलि 10 बजी पुग्ला, त्यतिखेरसम्म त मुसार हुन्छ र पेटमा। त्यसले गर्दा जे छ पाकेको तल खाएर चाहिँ आउनु होला, त्यहाँदेखि मात्रै हामी बिदौरी दिन्छौँ। काका आउनुभयो? आउनुभयो त्यता देखिन्छ काका?
बोलाउनु न हौ एकछिन, कहाँ निस्किनु भएको?
ए
बोलाउ त,
बाहिर बसेर मजाले भिडियो गर्दै रहेछ, अन्त अब देखेको पो छैन।
ए बाबु, त्यता हाम्रो त्यो कसले काकालाई बोलाउँ बोलाउँ छिटो त, अन्तिम हो।
बोलाउँदै जाऊ भान्जा।
यहाँ धुवाले सबै उ भइसक्यो। पहिलाको बुढोले भए त धुवा खप्थ्यो, आजको
त्यसैको दत्ता मात्रै बाघको दत्ता आइपुगेकै छैन।
ल है अब, ल है अब तपाईँहरू होइन सबैजना अब उता अब कुटुम्बेरीहरू सबैलाई अब मेरो तर्फबाट नमस्ते, सम्मान छ तपाईँहरूलाई।
कहाँबाट झुन्डिन्छ?
र अब होइन बाबा तपाईँलाई सम्मान, बाबाको कान्छा यता बाबु र तपाईँको बाउमाथि अब माउली होइन सबै, ल आमा सोङमा है तपाईँ कसले सबै है। ल अब चाहिँ हामी उहाँले बागदर्ता मागिहाल्नुभयो, त्यसले गर्दा अब हामी बागदर्ता काट्नै पर्यो।
यो मेरो बहिनी
अब बागदर्ता ल बाबा अब जाने जति पाराले अब
ठेल्न
होइन, मेरो देवर पर मेरो भदै
होइन
यताको मान्छे चाहिँ भएन क्या,
यताकै दाजुभाइ
बाबा
उताबाट यता देख्दैन, यताबाट।
यसो है दुई शब्द।
हाम्रो भतिजा पुगेर आशा धेरै आशामा छौँ। के छ हामीले बागदत्ता पनि देखेको स्याल दत्ता पनि देखेको
ल त्यसो भए अब यो बागदर्ता चाहिँ के छ भने अब हामी अब होइन जुन अब पर्वतीय भाषा होइन आफ्नो मातृभाषा छोडेर अब नेपाली भाषा भनेर बुझ्नेले त्यसैमा अब काट्छौँ, सबैले सुन्ने गरी हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ ल है अब सुन्नुहोस् है त। अब होइन मैले अब खासै त धेरै त गरेको छैन, काटेको पनि छैन। एउटा परी आयो घरमा, अब गार्जेन छैन, घरको जेठो छोरो भएकोले हिसाबले गर्दा चाहिँ अब ल है सुन्नुहोस् है त।
हजुर भन्नु।
आजको दिनसम्म चाहिँ हाम्रो हामी चाहिँ नाछिरिङ राईको पनि हिन्दूको पाछाको कुलपित्र चुलाबाट हाम्रो छोरी बहिनी कविता नाछिरिङलाई चाहिँ यता काशी गोत्र के पो भन्नु भीमेश्वर उसमा चाहिँ पाछा गोत्रमा चाहिँ हामीले हाम्रो छोरी चेली
के हो?
चुलाबाट निकालेर पठाइदिउँ।
दिँदैछौँ। र अबको दिनमा चाहिँ हाम्रो छोरी बहिनी हाम्रो तीन चुलाभित्रबाट उहाँलाई रोगटोक केही हुनेवाला छैन र हाम्रो तीन चुलाले उहाँलाई पिराउनेवाला पनि छैन। र त्यसैले गर्दै गर्दा चाहिँ फेरि ज्वाइँ चेलाले यिनीहरूले त मलाई अब जिम्मा दिइहाल्यो, अगाडि उनीहरूको कुलभित्र चुला तीन चुलाबाट निकालेर भनेर हेला हेसा हुन्छ हुँदैन? है यो चाहिँ प्रश्न हो। हेला हेसा हिंसा हुन्छ हुँदैन?
ज्वाइँले भन्नु पर्यो, ज्वाइँले भन्नु पर्यो।
यो ज्वाइँ बोल्नु पर्यो।
अनि
तपाईँहरूले अब जसरी राख्नुभएको छ त्यसरी अब त्योभन्दा खुसीले राख्नु, अब केही गर्छु, खुसी नै बनाएर राख्छु। जति सक्दो अब माया तपाईँहरूले जतिको गर्नुभएको छ म पनि त्यतिकै गर्नेछु। तपाईँको बहिनीहरूलाई तपाईँहरूले जसरी आमाहरूले राख्नुभएको छ म पनि अब त्यस्तै गरेर अब राम्रोसँगले कहिले रुवाउने छुइनँ, राम्रोसँगले।
धन्यवाद भयो।
ठिक छ। त्यसको लागि चाहिँ के छ भने हाम्रो छोरी चेली तपाईँलाई सुम्पिँदै गर्दा तपाईँले रानी महारानी बनाएर राखिदिनुहोस् भनेर हाम्रो आग्रह पनि आउँदैन है। मात्र के छ भने तपाईँहरू हाँसी खुसी तपाईँहरूको बाँकी जिन्दगी वैवाहिक जीवनलाई अगाडि बढाउनुहोस् भन्न मात्रै खोजेको हो। र के चाहन्छु भने हाम्रो छोरी चेलीले पनि तपाईँको आफन्त नरनाता सबै कसैको पनि इज्जत जाने काम गर्नु भएन, के गर्छौ चेलीलाई यो चाहिँ फेरि
चिप्लेलाई
गर्दिनँ, नेभर अहिलेसम्म चाहिँ।
त्यो नेभर होइन, अब एकदम क्लियरली अब बोल्ने दिन आज हो,
पछि पनि।
अब जिन्दगी पुरा।
सम्मान गर्छौ नि। यता आफ्नो जन्म दिने आमा बराबर कर्म दिने आमा बाउलाई पनि सम्मान गर्छौ नि, ल ठिक छ।
हजुर।
भने अब एउटा कुरा छ है, कस्तो छ भने अब आजको दिनदेखि तिमी छोरी चेलीमाथि हाम्रो मात्रै रहने रह्यो माया मोह मात्रै है। र त्यसमा चाहिँ अब चाहिँ तिमीलाई नाचिरिङ, हामी नाचिरिङ अब होइन, अब हिन्दूको घरमा तिम्रो यो गर्छु त्यो गर्छु अथवा त्यो अधिकारबाट चाहिँ तिमी वञ्चित भयौ है। यो चाहिँ राम्रोसँग बुझ, माया छ मोह छ, अधिकारबाट चाहिँ अब तिमी वञ्चित भयो, किनभने हामीले हाम्रो तिन चुला अब सुप्तुलुङबाट तिमीलाई अब यसरी ज्वाइँको उसमा हामीले पठाउँदैछौँ।
नेपाली
त्यसमा चाहिँ अब ठिकै छ हौ पुर्खा, के हुँदैछ कि छैन है?
हुँदैन। भन्न भन्नु लैजाऊ न, नभने नभएको हामी थप्छौँ एक दुईवटा भन न, ठिकै कुरो भन्दैछ।
त्यसरी छ भनेपछि फेरि हाम्रो छोरी चेलीले पनि फेरि के छ भने मन नदुखाउनु होला। मात्रै हामीले आफ्नो संस्कार संस्कृतिबाट चाहिँ मात्रै पन्छाएको हो, माया मोह त छँदैछ।
त्यो त पैसा छैन।
आमाको मुटु सिरानी लगाएर अब सबै हामी अब होइन, हामी जन्मेकै हौँ, एउटै मुटु सिरानी लगाएको हो, एउटै लाम्टा हामीले अब पिएको हो। र अब चाहिँ लगभग अन्तिम है, अब धेरै लामो पनि नकाटौँ होइन, त्यो त आउँदैन पनि। अब चाहिँ ज्वाइँलाई है, यो चाहिँ फेरि ज्वाइँले हाम्रो छोरी चेलीलाई हेला हिंसा गरेको खण्डमा चाहिँ हामीले चाहिँ खास खुर्पा हो, तर पनि अब खोना भए होइन, हाम्रो छोरी चेलीले चाहिँ
ज्वाइँ बाटो मुनि बाटो माथि लाग्यो भने त।
हाम्रो छोरीले चाहिँ अब बाटो मुनि बाटो माथि अब नगर्ने गर्दिनँ भनेर भनिसक्यो, ज्वाइँले पनि गर्दिनँ भनिसक्नु भयो, तैपनि भोलिको दिनमा आइपरेको दिन कसैले देख्दैन। त्यसले गर्दा चाहिँ हाम्रो बहिनी छोरी हुँदाहुँदै ज्वाइँले दायाँ बायाँ आँखा डुलाएको खण्डमा हाम्रो छोरीले चेलीले चाहिँ छोरी चेलीको हतियार खुर्पा हुन्छ, तपाईँहरू सबैले थाहा होला। त्यो खण्डमा चाहिँ हाम्रो छोरी चेलीले चाहिँ खुर्पा ठ्याक गर्न सक्छ, एक ठ्याक गर्न सक्छ, दुई ठ्याक गर्न सक्छ, तिन ठ्याक गर्न सक्छ, चार ठ्याक गर्न सक्छ, पाँच ठ्याक गर्न सक्छ, छ र सात खुर्पा ठ्याक गर्नेछ है हाम्रो छोरी चेलीले
खुर्पा ठाडो छ खोइ त
ठ्याक मात्रै। अब त्यसमा त्यहाँदेखि चाहिँ फेरि हाम्रो छोरीले चेलीले बाउमाइतीमा चाहिँ हाई गुहार माग्दै आएको खण्डमा है, यो चाहिँ फेरि है ज्वाइँ चेलाले अब कुटुम्बेरीले हेलाङ्सा गरेको खण्डमा चाहिँ त्यतिखेर चाहिँ फेरि के हुन्छ भने हामी बाउमाइतीले चाहिँ हामी खोना ठाडो गर्नेछौँ।
भन्दैन त कसैले माइती हो त।
हेर्नुहोस् है, खोना बुझ्नुहुन्छ होला, खोना ठाडो गर्नेछौँ है, होइन त भाइलाई खोना ठाडो गर्नेछौँ नि। त्यसो भए हामी यो तिन चुलालाई साँची राखेर हाम्रो माथि जुन भात दाम्फे सालेसी सबै पितृहरू सबैलाई साँची राखेर सुम्निमा पारुवाङलाई साँची राखेर हामी खोना एक ठाडो गर्नेछौँ, दुई ठाडो गर्नेछौँ, तिन ठाडो गर्नेछौँ होइन त सबै पञ्चहरू हो।
सुम्निमा पारो आइए हात।
एकदम।
ल है, यदि सम्झिनु है, हामी खोना ठाडो गर्नेछौँ, यो तपाईँहरूले बुझ्नु होला। र हामी अब हाम्रो जुन दस्तुर लगभग लगभग यति नै हो, अरू छैन नि होइन बाबा, लगभग होइन। जस हामीले खोना ठाडो गरिसकेपछि लगभग सकियो अब।
अब
यति हो है त हाम्रो होइन, तपाईँले बुझ्नु होला।
हो उही छ हेलो है म माथि छु, माथि छु बुढीकोमा।
फेरि अब ज्वाइँले पनि फेरि अब हाम्रो छोरी चेलीले अब होइन कमी कमजोरी गर्नेछ भने तपाईँले पनि फेरि गर्न सक्नुहुन्छ है, फेरि होइन बाउमाइतीलाई बोलाएर साँची राखेर पनि तपाईँले पनि फेरि गर्न सक्नुहुन्छ है फेरि।
है ए ल ल राख राख अहिले।
तपाईँको छोरीचेलीले यसो गर्यो भनेर।
मेरो चाहिँ खुकुरी ठाडो छ भन्नु न ज्वाइँ।
त्यतिखेर चाहिँ हामीले छोरीचेलीलाई फेरि हामीले चेप्ने छौँ।
कि के भन्नु
फेरि यतापट्टि मात्रै गऱ्यो भनेर गुनासो नगर्नु होला। यो चाहिँ होइन, तर कदापि पनि त्यो चिज चाहिँ हुनु नपरोस्, होइन त?
दुईपट्टि हो नि त।
हुनै नपरोस्, सुन्नै नपरोस्।
सुन्नु नपरोस्।
ल, ल, त्यसो भए चाहिँ सबैजनाले चित्त बुझे बुझेन, आज हाम्रो रित भयो भएन, भएछ भने सबैले यसो ताली डाँडा बजाइदिनु। के गर्नु कविता?
अलिकति।
बाउमाथि दाजुले जानेको चिज यति नै हो, होइन?
कहाँ थिएन?
तिमीलाई पनि थाहा छ, बाबा उमेरमा बितिहाल्यो, परदेश परदेश हुँदा तैपनि एउटा कसो भने
यहाँ मरिसक्यो, हात दुखेर। भयो, बन्द।
क्यामेरा बन्द गरेर
तिमीहरूको काम चाहिँ रोकिन्छ मैले यतिसम्म अब गर्न पाउनु लेखेको थिएछ, होइन?
किन तपाईँ बोल्नुहुने?
यसैमा खुसी छु म। ल, अब चाहिँ हामी हाम्रो संस्कारतिर लागौँ, उधौकोतिर, छोम्दी ढोकहरू के केहरू छ, अब के छ यी बारे सुनौँ। अब चाहिँ के छ? तपाईँहरू उधौको गर्नेहरू तपाईँहरू जानुहोस्, सोम्दी ढोकको लागि तयारी गर्नुहोस् है। उहाँले पनि हेर्नुहुन्छ हाम्रो। यो भन्ने मात्रै उहाँले हेर्ने। ल, हामी पनि सबै ल, अब चाहिँ अनि यहाँ बस्दै तपाईँहरू बस्दै गर्नु पुर्खाहरू है। माइलाले यहाँनिर ल्याएर पुर्खा बस्नेलाई ऊ सरर ऊहरू खुवाउँछ। यता पनि ऊ सरर यसो चिसोहरू बाँधिदिनु त ल त।